कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडाइदियो भन्दै गुड मर्निङ नमस्ते झरले सबै साथीभाइलाई मिस गरेको छु, सम्झेको छु। लिन दिन त केही सकाइँदैन, एउटा सम्झना एउटा माया मात्रै हो है जिन्दगीमा। सबै चिन्ने नचिन्ने सबैलाई सम्झेको छु, मिस गरेको छु भन्दै अब कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडाइदियो भन्दै गर्दा के कस्तो देखियो भन्दाखेरि लिखितम बयान ओलीबाले बनाएको होइन, त्यो चाहिँ मानव अधिकारमा गएर त्यो बयान दिँदै गर्दा छानबिन आयोग हाम्रो यो अहिलेको बनेको सरकार ठ्याक्क त्यही दिन उहीँ गुन्डुमा गएर भेट भयो, त्यहाँपछि भयो भन्ने कुरो बाहिर आयो। भनेपछि के हो त लिखितम भन्ने कुरा त अब हुन त गलत त के लेखेनन् र मनमा लागेका आफ्ना भाउताहरू सबै उतारे होलान् ओलीबाले होइन। अब छानबिन आयोग भनेको त प्रश्न सोध्ने उत्तर दिने हो कि त्यही लेखेको बुझाए पनि हुने हो, त्यो खासै मैले बुझिनँ, त्यसैको लागि मैले त्यस्तो भने। खासै के हो कसो कस्तो दे भन्ने कुरो बाहिर चाहिँ विज्ञप्ति पनि आएको छैन अझै। मोटामोटी देशमा चाहिँ हुन पऱ्यो 23 गते आन्दोलनमा निक्लिएको भनेको यो नेटवर्कको माध्यमलाई हामीले कानुनी रूपमा जाउँ, पैसा भन्दा पनि कानुनी पाटोमा गरौँ भन्दा नमान्दा त्यस्तो भयो। अब 24 गते चाहिँ घुसपेट गरेर यो सब खरानी बनाए भन्ने कुरो सानो विज्ञप्ति चाहिँ आयो। त्यसमा भनेको एकदमै सही कुरा हो त्यो। अब खासै त्यो मिलाउनु पर्ने ओली बड्डाले देशी सङ्ग्रहमा जान्दिनँ भन्दा त्यो भित्रभित्र कुटनीतिक तर्फबाट मिलाएर त्यसरी समाधान गरे भए हुने। अब झ्यापै बन्द गरिदिन्छु र मैले त्यसलाई जित्छु भन्दा, किन भन्दा दुनियाँ त्यसैमा रमेको छ है। अब जेन्जी फेन्जी भर्खर त जेन्जी भनेर नाम अहिले आएको, पहिला थिएन, काहीँ भाङभुत्लो केही पनि थिएन। अब तिनीहरू भनेको र भने सबैको हातमा मोबाइल छन् होइन, अहिले फेसिलिटी आयो, विकास त्यही हो। ऋण त अब बच्चा जन्मिएर जन्मे दर्ता गराइयो भने ठ्याक्कै 1 लाख रुपियाँ अब नेपाल सरकारको ऋणको भागीदार भइयो हामी नेपाली भएपछि। विकास भन्ने कुरो भनेको त्यही मोबाइल सोबाइल अब प्रत्येकका नाना नानी सबै घरमा छन्, तिनले हेर्न नपाएपछि तडपियो, त्यहाँबाट आन्दोलन निक्लियो, त्यो कुरा ठिक हो। कुटनीतिक तर्फबाट गरेको भए त्यस्तो हुन्थेन होला क्या सायद। अब त्यो गरिएन, यिनी यहाँ बच्चा हुन् खेलाउना हुन्, ढ्याप्पै बन्द गरिदिन्छु, उसले त्यत्रो फाइदा लगिरहेको छ भने त्यो आउँछ अवश्य भन्दा त्यस्तो भयो। त्यो कुरो ठिक या बेठिक भन्ने कुरो अब त्यो कर्मले चाहिँ बतायो, त्यो अब मैले भनिरहनु परेन। भनेपछि 24 गते पनि घुसपेट भएकै हो, तिनलाई छानबिन गरेर पक्राउ गरेर तिनलाई सजाय हुनैपर्छ। त्यसमा मेरो पनि दुई मत भएन, एकै मत भयो। भन्दै गर्दा जान्नु पऱ्यो 23 गते मैले गोली हान्न पठाएकै होइन भनेर अब गृहमन्त्रीले पनि भन्यो, सिडिओले पनि भनौँ भनेन, त्यसको विज्ञप्ति त आएन। अब बयान दिएको गृहमन्त्रीको पनि लेखकको पनि भयो, ओलीको पनि भयो, यिनीहरूका डम्बा भनेको 23 गते हामीले आदेश दिएको होइन भयो। हो कसले त? पुलिसको सिबिआईले हो या हालदारले हो, जसले हो, गोली हान्ने आदेश कसले दियो? अनि उसलाई त कारबाही त हुनै पर्यो नि त, त्यो बोलेको खै त कारबाही त हुनु पर्यो नि भन्ने कुरा आउँछ। अब त्यो चाहिँ आएन। यिनी भनेको के हो कसो भन्नेहरू केही भाङ्गुत्लो कसैले केही गर्ला जस्तो छैन। हात्ती आयो हात्ती आयो फुस्सोवाला जस्तो पनि छ। तर अहिलेको चुनाव कस्तो देखिएछ भनेपछि प्रतिस्पर्धात्मक जस्तो होला जस्तो देखियो। हामीले भोट हाल्न पाइन्न जाँडो परदेश आएर अब यति सीमित पनि यिनी खेलाएर त 10 वर्ष नेपाल आउन नि सकिन्न। अब एकैचोटि काठमाडौँमा घर बनाम्ला, BMW गाडी चढाम्ला भन्नलाई दुई नम्बर चाहिँ गर्नुपर्छ। यस्ता कामले हुन्न। जाँठो 40-50 हजार महिनाको कमाएर, अर्को कुरो 40-50 हजार भनेको महिनावारी आउँछ भन्ने जब जागिर हो, गरियो छैन। यहाँ भए झ्यापे 8-10 लाख पनि अब कमाइहालिन्छ, भएन भने यहाँ यस्तै हो भन्ने। अब उहीँ नेपालमा बसे पनि त्यस्तै हो, यहाँ बसे पनि यस्तै हो भन्ने स्थितिमा बसिएको छ। प्रतिस्पर्धा भन्नाले अब के देखियो भनेपछि चुनावको लागि क्या, जसरी अब रवि बालेन कुलमान मिले, त्यहाँ मिल्दा यिनी अब लुटेर खान पल्केका भनौँ, सबै त नहोलान् त्यहाँ लुटेर खाने भनेर सत्ताधारी जो थिए माओवादी काङ्ग्रेस एमाले, अब अहिले पहिला अलग अलग लड्ने हो भने पनि यिनै अब कता कता भित्रभित्र बैठक बसेर हुन्छ, के गर्ने हुन्छ, तिन पार्टी फेरि मिल्ने देखियो। त्यहाँ द्वन्द्व भने कस्तो देखियो खोरमा, अब यिनी नयाँ शक्तिले जिते, बाहुरको पालो खोरमा जाने, बाहुरले फेरि पल्टी खुवाए, यिनी तिनवटा टाउके सहित अर्जुनजी फेरि खोरमा जाने, यो निश्चित देखिएको छ। यो फेरि हुन जरुरी छ, किन भन्दा प्रतिस्पर्धा भएन भने कुनै भलिबल भनौँ, कुनै क्रिकेट भनौँ, प्रतिस्पर्धा भने त्यो रोचक चाहिँ हुँदैन क्या, हेर्ने मान्छेलाई मजा आउँदैन। यसले जितिहाल्छ के हेर्ने भन्ने हुन्छ, यसले जित्छ कि यसले जित्छ कि, एक भोट दुई भोट त्यो गन्दै गरेर जितियो भने त्यो हेर्ने दर्शकलाई चाहिँ रोचक हुन्छ भन्न चाहेँ। भन्दै गर्दा अब आजकै समाचारमा सुने नेता जति सबै दिल्ली प्रस्थान भारत प्रस्थान भन्ने समाचार आयो, नाम पनि आयो, कसको त नाम भाङ बुझ्लो, मलाई केही चाहिएन। अब दिल्ली नगएसम्म यिनीहरूको गु पनि आउने हुन्छ। आफ्नै राजनीति गर्न आफू मिल्न त आफै उही देशभित्र गरे हुन्न र भने के, उही भारतको गु खानै पर्ने छ यिनीहरूलाई। अब हुन त फेरि के हो, भाष्य एउटा खडा भयो यो राजनीति माहौल खडा गर्न दिल्ली भन्ने समाचार आयो है। त्यो मैले भने त्यसमा जतिपति अन्यथा मान्न पर्दैन। यो भनेको पुरानो दल जे शक्ति जो आए पनि भारतमा लुकेर के के गरेर गरेका हुन्, सबै षड्यन्त्र भनेको भारतका हुन्। यिनी अहिलेसम्म सरकार चलाउने, राजा फाल्ने, के के गर्ने भनेको भारतकै हो, पश्चिमा देशको होइन। अब विज्ञप्ति भनेको फेरि कस्ता गर्छन् नेपालका नेताले भन्दा अमेरिकाको ट्रम्पले अब भेनेजुएलाको राष्ट्रपतिका बुढाबुढीलाई स्वात्त राति राति बम ठोको के गरो, अब 30 मिनटमा कता कता के के भन्ने हो, अपहरण लगेर राखो अनि तब तक सत्ता मैले गर्ने भन्ने कुरा गरेको छ। अब उसलाई सबै राजनीतिको थाहा छ, सबै संसार हिलाउन सक्छ, त्यस्ता हतियार छन्, उसले जानेको छ। त्यसमा हामीले केही बोल्नु केही ऊ छैन। अब ठुल्ठुला युरोपहरूका देश, अब इन्डियाका यिनी प्रधानमन्त्री, चाइनाका यिनले बोल्न सुहाउँछ। नेपालका यो भाङभुत्लोले उयो देशमा केही उस गर्न नसक्ने त्यस्ताले विज्ञप्ति निकालेर केही छैन, त्यो हामीलाई मान्ने छैन भन्ने कसको विज्ञप्ति पनि आयो भन्ने कुरो आयो, मैले चाहिँ देखिनँ। अब त्यसलाई त्यहाँ केही भन्नु भनेको दुश्मनी लिनुको काम हो के, अरू केही होइन। न केही गर्न सक्ने उपाय छ न केही छ भन्ने कुरो हो। अब त्यस्तो किन गर्न भनेर यस्तै छ मेरो त गाइज। अब यहाँ मैले भिडियो बनाउनु लागेको देखेर गार्डहरू पनि आइहालेँ यहाँ, छ्यापे चुपी नै च्याचारा चुची म बोल्ने भने आइहाल्छन् यतातिर, त्यति खासै खतरा छैन। यिनी घाचे खोची आइहाल्छन् के। अब त्यहाँ रुमभन्दा अलि टाढा पर्छ पर्न त मैले भिडियो बनाएको बोलेको आवाज पनि यिनी आए, यिनी गार्ड हुन् हेर्नुहोस् है भन्दै अब जति लामो भिडियो पनि बनाइन मैले खासै। यो 2026 लागेदेखि अलि यसरी भिडियोमा आएर 2-4 मिनटको उसमा बोल्न पनि पाइएन, कता कता बिजी भयो, खासै कामले त होइन, यो मनले बिजी भयो, कता कता यो दिमाग बिजी भएपछि त्यस्तो भयो। आज फेरि यसो सर बनाऊँ भिडियो 2-4 मिनटको भनेर आएँ गाइज। अब यस्तै छ यताको त, तपाईँहरूको कस्तो छ? खासै मैले त जहाँ जे गरौँ त्यसको भिडियो हालिरहेको हुन्छु, त्यो कमेन्टतिर भन्दा भयो, मलाई फोनै गरेर यान त्यान गर्न परेन, त्यसको जरुरी पनि छैन कोही कसैले होइन। माया दया के हो कसो भन्ने कुरा यसो कमेन्ट समेन्ट गर्ने, त्यहीँबाट रिप्लाई दिइन्छ, त्यसरी भेटौँ भन्दै अहिलेलाई चाहिँ यो भिडियोबाट बन्द हुने अनुमति मागेँ गाइज।